के तपाईँ विवाहको विषयवस्तुमा विचार गर्दै हुनुहुन्छ दर्शकवृन्दहरू? यदि तपाईको विवाहको समय भइसकेको छ भने, यदि तपाईँ यङ हुनुहुन्छ भने, विवाह गर्न चाहनुहुन्छ भने तपाईको लागि सही र उपयुक्त उम्र कुन समय रहेको भन्ने कुराकानी हामीले यस भिडियोको माध्यमबाट जान्नेछौँ दर्शकवृन्दहरू। यसको लागि तपाईले आफ्नो जन्मकुण्डली खोल्नुपर्ने हुन्छ। जन्मकुण्डलीमा सप्तम स्थानको स्थिति हेर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ सबभन्दा पहिला हामी जानिराखौँ, यदि तपाईको सप्तम स्थानमा बुध देवताको निवास छ भने पक्कै पनि तपाईको विवाह छिट्टो हुनेछ। 20 या 21 वर्षको आसपास नै तपाईको विवाह हुन सक्छ। तर यदि कुनै अशुभ दृष्टि छ भने फेरि यसमा अलिकति तलमाथि पनि हुन सक्छ। त्यस्तै गरी दर्शकवृन्दहरू, यदि तपाईको सप्तम स्थानमा देवगुरु बृहस्पति रहेका छन् भने तपाईको विवाह 24 वर्षको आसपास हुन सक्छ र यदि चन्द्रमा रहेका छन् भने 25 वर्ष तपाईको लागि अति नै राम्रो रहेको देखिन्छ। यदि तपाईको जन्मकुण्डलीमा सप्तम स्थानमा शुक्र देवताको अवस्थान छ भने तपाईको विवाह रहेको छ 26 वर्षको आसपासको समय। दर्शकवृन्दहरू, यो समय तपाईलाई उपयुक्त हुन्छ। र त्यस्तै गरी यदि तपाईको सप्तम स्थानमा सूर्य या राहु ग्रह आएर बसेका छन् भने तपाईको लागि विवाहको समय 27 वर्षको आसपास राम्रो रहनेछ। र सबभन्दा ढिला विवाह हुन्छ यदि तपाईको जन्मकुण्डलीमा सप्तम स्थानमा शनि र केतु आएर बसेका छन् भने, र यस अवस्थामा चाहिँ 30 वर्ष या 30 वर्ष पनि काटिसकेपछि यहाँहरूको विवाह हुन सक्छ दर्शकवृन्दहरू। तर यसमा अलिकति तलमाथि हुने सम्भावना पनि रहेको देखिन्छ, किनकि जति पनि ग्रहहरूको दृष्टि पर्छ त्यो ग्रहको दृष्टिको प्रभाव पनि तपाईको एजमा परिवर्तन लिएर आउन सक्छ। यसको लागि चाहिँ यहाँहरूले अनुभवी गुरुजनहरूसँग परामर्श लिनुपर्ने हुन्छ दर्शकवृन्दहरू। राधे राधे।